जागिर पाएन हाम्रो छोरछोरीले पनि, यही चोरहरूले गर्दा होइन त। अनि त्यही हो, त्यसको लागि नै हामी यहाँ अब शान्तिपूर्ण आन्दोलन र संसद छिर्ने भन्ने साथीभाइहरूको कुरा सुनेर त्यसको लागि आएको हो। अब आउँदा अब यहाँ यस्ता अब उहाँहरूका अब वर्दीधारी गुन्डा भन्नु पर्यो अब उहाँहरूलाई होइन, वर्दी लाएर सरकारी वर्दी लाएर हामीलाई यसरी बाटो छेकिदिनुहुन्छ। आखिर त उहाँहरूलाई पनि त चाहिन्छ त उज्यालो, उहाँहरूलाई पनि चाहियो त। भोलि यो वर्दी खोलेपछि त उहाँहरू पनि हामी जस्तै जनता त हुन्, हो कि होइन भन्नु न।
जस्तै अब हितेन्द्रजी आउनु भएको छ, नयाँ नयाँ नवनियुक्त हुनुहुन्छ होइन, उहाँले चाहिँ किन उज्यालो नै दिनुहुन्न भन्ने किन लागिरहेको छ त यहाँलाई?
हजुर। उहाँ भनेको अब भ्रष्ट केपी ओलीको साला रे भन्छन्। अब हामीलाई त्यसको नाता कोता पहिरौनी त अब हामीलाई थाहा छैन। त्यसले अब कोसँग बिहे गरे के गरे, अब त्यसको स्वास्नी चाहिँ साक्य भएको हुनाले अब त्यसको स्वास्नीको भाइले अनि अब पार्टीगतको हिसाबमा आफ्नो आफ्नो गरेर ल्याउनु खोजेको हो। एउटा कुलमान घिसिङ भनेको एउटा तामाङ समुदायमा उहाँ अब दोलखा जिल्लाको उहाँ होइन, उसले चाहिँ अब यही काठमाडौँवासी उसको आफन्त बात कृपागत त्यसरी ल्याउन खोज्यो। हामीलाई विश्वास छैन, भोलि पनि यो नेपाललाई यस्तै अन्धकारमय नै बनाउँछ, हामीलाई विश्वास छैन।